हेलो, गुड मर्निङ, शुभ बिहानी साथी, जोजोलपा। र आज 24 तारिक 6 महिना 2025 र आज दिन पनि राम्रै छ र आजदेखि फेरि म बिहानको मर्निङ रन गर्नको निम्ति जाँदैछु है गाइस। र बिचमा तपाईँहरूलाई केही झलकहरू फेरि देखाउने छु, हेर्दै गर्नुहोस् गाइस। आज पानी पनि परेको छैन, दिन राम्रो छ, हेर्दै गर्नुहोस् है। अहिले बिहानको मौसम चाहिँ हाम्रो यहाँ सुकियाको यतिको देख्न सक्नुहुन्छ है गाइस। र आज चाहिँ म जोरपोखरीतर्फ जाँदैछु बिहानको मर्निङ रन गर्नको निम्ति है। र हेर्दै गर्नुहोस्, अहिले म माथि पुगेर केही मर्निङ रनको दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्नेछु गाइज, हेर्दै गर्नुहोस् है। गाइज यो भ्यू चाहिँ देख्नुहुँदैछ हाम्रो सुकिया पोखरी बजारको, कस्तो लाग्यो भन्नुहोस् है गाइज। यो चाहिँ हो हाम्रो सुकिया पोखरी बजारको भ्यू, जोरपोखरी रोडदेखि लिएको। र यो चाहिँ माझीधुरा पार्मेनको भ्यू पनि देख्न सक्नुहुन्छ साथैमा। यो चाहिँ तपाईँको सुकिया पोखरी र माझीधुरा पार्मेन दुइटैको भ्यू है गाइज, कम्बाइन हेर्नुहोस्। र यहाँ पर चाहिँ गुराँसे पनि देख्न सक्नुहुन्छ है अलिअलि भए पनि। र गाइस यो भ्यू चाहिँ जोरपोखरी रोडदेखि लिएको हो, कस्तो लाग्दैछ भन्नुहोस् है गाइस। जोरपोखरी रोडदेखि लिएको भ्यू है योहरू। यो फरेस्ट चाहिँ जोरपोखरी जाँदाखेरिको बाटोको फरेस्ट हो है साथी हो, हेर्नुहोस्। र गाइस अहिले म जोरपोखरी आइपुगिसकेको छु र आजको ट्रेनिङ चाहिँ म यहाँ जोरपोखरीमै गर्नेछु है गाइस। यहाँको मर्निङ भ्यू चाहिँ अहिले यतिकै देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ जोरपोखरीको मर्निङ भ्यू हो, हेर्नुहोस् है। आजको प्र्याक्टिस चाहिँ म यहीँ वरिपरि राउन्ड लगाएर गर्नेछु है गाइस। मौसम पनि राम्रो भएको छ अहिले त, पानी रहेकोले गर्दा अघिसम्म चाहिँ पानी पर्दै थियो।
र गाइज यो भ्यू चाहिँ जोरपोखरीको हो, जोरपोखरी भ्यू पोइन्टको भ्यू हो गाइज। देख्न सक्नुहुन्छ यो बिहान चाहिँ यतिको दामी देखिरहेको छ, यतिको सुन्दर छ।
र गाइज अहिले चाहिँ जोरपोखरी वरिपरि राउन्ड लगाउँदैछु है, हेर्नु सक्नुहुन्छ गाइज। गाइज आजको मेरो प्र्याक्टिस त यहीँनिर खतम भयो र म तपाईँहरूलाई म जुन चाहिँ रुटमा मतलब राउन्ड लगाएर मेरो प्र्याक्टिस गरेँ म त्यो रुटको भिडियो एक चरण देखाउने छु। एक राउन्ड हेर्नुहोस् है गाइज। ए अहिले म बिहान प्र्याक्टिस गरेको रुट चाहिँ यही हो है गाइज। यो चाहिँ जोरपोखरीमा छ। जोरपोखरीको त्यो वरिपरि राउन्ड लगाएर 10 किलोमिटर चाहिँ कम्प्लिट गरेको छु गाइज आजको प्र्याक्टिस है। र अल्छी गरेर त हुँदैन, पानी पऱ्यो भनेर यसो निस्किनु चाहिँ पर्छ है गाइज। निस्किनु त कसलाई चाहिँ मन लाग्छ र बिहानको त्यस्तो मजाको न्यानो ओछ्यान छोडेर निस्किनुलाई, तर पनि निस्किनु चाहिँ पर्छ है गाइज। अल्छी मात्रै गरेर पनि भएन। पानी पऱ्यो भने पनि छाता बोकेर भए पनि निस्किनुहोस् र आफू जहाँसम्म जानुहुन्छ त्यहाँसम्म जाने ट्राई गर्नुहोस्। बिचमा पानी रहन सक्छ, रह्यो भने त्यसमा प्र्याक्टिस गर्दा भइहाल्छ, होइन भनेदेखिलाई वकै भए पनि काफी हुनेछ है गाइज। यो देख्न सक्नुहुन्छ, यही बाटोमा चाहिँ म बिहान 10K complete गरेँ गाइज आज। र तपाईँहरूलाई यो दृश्य म देखाइदिँदैछु एक राउन्ड विदाउट कट, भिडियोलाई कट नगरिकन सर एक राउन्ड चाहिँ लगाएर देखाउनेछु गाइज। अन्त म फर्केर फेरि सुकियातर्फै लाग्नेछु है घरतर्फ। बिहान निस्किनुभन्दा अलिकति अगाडि त हल्का पानी नै पर्दै थियो, तर पनि जबरजस्ती निस्किँदाखेरि पानी पनि रहिरह्यो है गाइज। रहेर पनि मैले चाहिँ आजको आफ्नो 10K practice complete गर्न सकेँ। र तपाईँहरू पनि गर्नुहोस्, अल्छी चाहिँ नगर्नुहोस् है। र बिहानको मौसम चाहिँ यहाँको अहिलेको देख्न सक्नुहुँदैछ, यत्तिको भइरहेको छ है। म यो भिडियो चाहिँ कट नगरिकन देखाउने कोसिस गर्छु तपाईँहरूलाई, एक राउन्ड मात्रै। त्यहाँदेखि चाहिँ फेरि फर्केर म घरतर्फै जानेछु है गाइस। हेर्नुहोस्, चराचुरुङ्गीहरू पनि कराउँदै गरेको सुन्नुहुन्छ र मजा लिँदै गर्नुहोस् है गाइस। र अहिले म लास्टमा चाहिँ मेरो रनको रिलाइभको म्याप पनि अपलोड गरिदिनेछु गाइस तपाईँहरूलाई। र यो जग्गा आउनु चाहिँ हाम्रो घरदेखि 1.5 किलोमिटरको दूरी पर्छ गाइस। सुकिया दिनमा चाहिँ जोरपोखरी त्यहाँसम्म हिँडेर आएर चाहिँ त्यहाँदेखि आफ्नो प्र्याक्टिस कम्प्लिट गर्छु है गाइस। फेरि मौसम निकै धुम्मिँदै गइरहेको छ गाइस, हेर्नुहोस्। ल गाइस, मेरो प्र्याक्टिस गर्ने रुट चाहिँ यही हो है। तपाईँहरूलाई विदाउट कट मैले यो भिडियो देखाइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस् कस्तो लाग्यो के लाग्यो कमेन्टमा लेख्नुहोस् है गाइस। र गाइस आजको रन पनि कम्प्लिट भयो। आज चाहिँ मैले यहाँनिर जोरपोखरीमा 10K मात्रै गरेँ प्र्याक्टिस रन है। र अहिले 10K run complete भइसकेको छ। र अब म यहाँदेखि फर्केर फेरि घरतर्फ लाग्नेछु, सुकियातर्फ। हेर्नुहोस् है गाइस, अहिलेको यहाँको मौसम चाहिँ यत्तिको धुम्बिराखेको छ। र तपाईँहरू के गर्नु हुँदैछ, तपाईँहरू पनि यसो बिहान उठेर बिहान कुदै चाहिँ गर्नुहोस् है आफ्नो प्र्याक्टिसहरू।
माछा मरेको फ्याँकिदिएको।
ए हजुर, मरेछ।
यहाँको मौसम चाहिँ अहिले यतिको देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् है। हवस् त गाइज, आजलाई प्र्याक्टिसहरू सबै कम्प्लिट भइसक्यो र अहिले चाहिँ म अब घरतर्फ फिर्दैछु है गाइज। र यहाँनिर त पानी पनि पर्न थालिसक्यो र अहिले छाता लिएर पो गइ हुँदैछ है गाइज, छाता ओढेर भए पनि। र तपाईँहरू पनि गर्दै चाहिँ गर्नु चाहिँ नछोड्नुहोस् है गाइज। हवस् त गाइज, बाई बाई, आजलाई यति नै है, फेरि भेटौँला भोलि अर्को नयाँ भिडियोमा। Thank you guys.